महिनावारी पर सार्ने भन्ने त्यस्तो किसिमको औषधि यो हुँदैन, किनभने हाम्रो नेपालमा बाहेक बाहिर विदेशतिर त कहीँ पनि त्यस्तो किसिमको चलनै छैन नि, होइन? त्यसै कारणले गर्दाखेरि नेपालमा अब सायद भारतमा पनि हुन्छ होला कतिपय उसमा, तर यो हर्मोन हो यसले यो, किनभने प्रायः जस्तै परिवार नियोजनको जुन साधनहरू हामीले एक महिनाभरि प्रयोग गर्छौँ, होइन? अनि त्यसपछि त्यसको सँगसँगै हामीले यो आइरन चक्कीहरू पनि महिलाहरूले खान्छन्, होइन? तर यो महिनावारीको औषधि खाँदाखेरि त महिनाभरि प्रयोग गर्दैनन्, केही दिनको लागि प्रयोग गर्छन्, अनि त्यसपछि अब आफ्नो काम साम सिद्धिएपछि छोडिदिन्छन्। अनि त्यसले गर्दा के हुन्छ भने त्यो शरीरभित्र यो हर्मोन भएको हुनाले यसले शरीरभित्रको हर्मोनलाई गडबड गर्छ। र मैले यो यसरी महिनावारी बारेर महिनावारीको यसरी महिलाहरूले औषधि खाएर महिनावारी बार्नलाई मैले महिलाहरूले आफ्नो शरीरमाथि आफै अत्याचार गरेको, आफ्नो शरीरलाई आफै हिंसा गरेको भनेर भन्न चाहन्छु। किनभने महिलाहरूलाई पर्ने विभिन्न स्वास्थ्य समस्याहरूमा यो हर्मोनको गडबडीहरूले पनि स्वास्थ्य समस्याहरू पर्न सक्छन्, होइन? त्यसै कारणले त्यसमाथि पनि यस्तो किसिमको शरीरभित्र भएको प्राकृतिक कुरालाई नै पछि सार्नलाई यसरी हर्मोनको प्रयोग गरेर अनि आफ्नो महिनावारी पछि सारेर अनि पछि दुःख पाउने यो महिलाहरूको जुन एउटा नियति छ नि, त्यसलाई मैले सामाजिक रूपले महिनावारीलाई हेर्ने दृष्टिकोणले, महिनावारी पाप हो भन्ने दृष्टिकोणले, महिनावारी हुँदाखेरि भगवान्लाई छुनु हुँदैन भन्ने दृष्टिकोणले, जुन दृष्टिकोणले हाम्रो जुन संस्कार परेको छ नि, त्यो संस्कारको यो रिजल्ट हो, परिणाम हो। त्यसैले यस्तो किसिमको कुराहरू मान्न पर्दैन। भगवान्लाई यदि हामी मान्ने हो भने त संसारभरि भगवान् छन्, जहाँ पनि भगवान् घटघटवासी छन्। यी यहाँ यो कपमा पनि भगवान् छन्, यसमा पनि भगवान् छन्, यो कम्प्युटरमा पनि भगवान् छन् भनेर मान्ने हो भने भगवान्लाई महिनावारी हुँदाखेरि जुन बेला जहाँ पनि मान्छेलाई छोएकै हुन्छ। यदि महिनावारी हुँदाखेरि महिनावारी पाप होइन भनेर भन्ने हो भने यसरी औषधि खानै पर्दैन। भनेपछि दुइटै धार्मिक रूपमा मान्ने, भगवान् मान्ने मान्छेले पनि नमान्ने मान्छेले पनि यस्तो किसिमको औषधिको प्रयोग गर्नुको औचित्य छैन। यसले आफ्नो स्वास्थ्यमा असाध्यै नराम्रो प्रभाव पर्छ। महिनावारी सार्नको लागि दुईवटा त्यो आउनुभन्दा, महिनावारी हुनुभन्दा कति दिन अगाडि चाहिँ त्यो महिनावारी पर सरोस् भनेर त्यो जुन खाइन्छ नि, त्यसले गर्दाखेरि मान्छेको शरीरमा हर्मोनको गडबडी हुन्छ। अनि त्यसपछि त्यसले गर्दाखेरि असाध्यै समस्या पर्छ, अति धेरै महिनावारीमा रगत जाने। र आजभन्दा एक महिना अगाडि एकजना मैले एकदम चिनेको महिला थिइन्, होइन? उनको घरमा अब ऊ पऱ्यो, त्यो क्रिया मान्छेको घरमा डेथ भइसकेपछि उनले सबै काम ऊहरू गर्नु पऱ्यो। अनि उनलाई थाइरोइडको पनि समस्या भएको मान्छे, होइन? अनि उनलाई मैले पहिलादेखि नै भनिरहेको थिएँ, तिमीले कुनै पनि परिवार नियोजनको साधनहरू कहिले पनि प्रयोग नगर्नु है भनेर भनेको थिएँ। तर त्यो महिना त्यो क्रिया बसेको बेलामा मान्छेहरू काम गर्ने मान्छे भएनन् भनेर उनले आफ्नो महिनावारी पर सरोस् भनेर औषधि खाइन्। महिनावारी त पर सर्यो 3-4 दिन, क्रियाको काम पनि राम्रोसँग भयो। तर पछि उनी यस्तो बिरामी परिन्, उनलाई एकदमै धेरै रगत बगेर उनी एकदमै बिरामी परिन्। अनि जसले उनलाई थाइरोइडको औषधि हेरेको डाक्टरले के भएछ तपाईँलाई यस्तो भनेर सोद्धाखेरि उनले भनिन्, मैले यस्तो खाएको हुनाले। अनि एकदमै डाक्टरले झपारे अरे के, किनभने आफ्नो शरीरभित्रको आफ्नो स्वास्थ्य कस्तो छ भन्ने कुरा नबुझेर उनले त्यस्तो किसिमको गरिसकेपछि उनले झन्डै झन्डै उनलाई धेरै रगत बगेर 5-6 दिनसम्म त उनी सुत्नै पर्यो, झन्डै अस्पताल जानु परेन, होइन? भनेपछि अनि मैले पनि उनलाई भनेँ किन यस्तो गरेको भन्दा उनले गल्ती भयो, गर्न नहुने काम हो, अबदेखि गर्दिनँ भनेर भन्यो भने। तर त्यो थाहा नपाएर महिलाहरू, कतिजना महिलाहरूले वर्षमा 3-4 चोटि नै यस्तो किसिमको औषधिहरू अविवेकशील प्रयोग भन्छु म औषधिको, यस्तो प्रकारले गरिरहेको हुन्छन्। त्यो बेलामा हामीले चाहिँ के बुझ्दैनौँ भने हाम्रा कति जाति जनजाति गुरुङ, तामाङ, शेर्पाहरूले त महिनावारी बार्दैनन्, उनीहरूले त भनेपछि उनीहरूलाई चाहिँ समस्या नपर्ने, अनि यो हाम्रो बाहुन क्षेत्रीहरूलाई मात्रै किन समस्या पर्ने भनेपछि यो हाम्रो मानसिकता, महिनावारी भनेको नराम्रो फोहोर कुरा हो, महिनावारीको विज्ञान नबुझेर महिलाहरूले यस्तो गर्छन्। र मैले सुदूरपश्चिममा यो महिनावारीको बारेमा एकदमै धेरै छलफल गरेँ, किनभने त्यहाँ त विशेष किसिमको अब छौपाडीमा राख्ने भएको हुनाले सुदूरपश्चिममा बसेका मानिसहरूले अहिले हामीलाई छौपाडी भन्दाखेरि हाम्रो बेइज्जत हुन्छ भनेर भन्ठान्छन्। तर त्यो त उनीहरूको समस्या हो नि, उनीहरूको मात्रै समस्या होइन। मैले चाहिँ के भन्छु भने छौपाडी भन्ने व्यवहारमा त्यसको अति निकृष्टतम रूप छौपाडी घरबाट बाहिर राखेर महिलाहरूलाई मासु के अरे त्यो दाल खान नदिने, हरियो तरकारी खान नदिने, दुध दही खान नदिने, त्यो एउटा निकृष्टतम रूप हो। तर अलिकता त्यसको कम रूप हाम्रो काठमाडौँमा बाहुन क्षेत्रीहरूमा सबै ठाउँ धेरै जसो ठाउँमा छ, जहाँ चाहिँ महिलाहरूलाई भान्सामा जान नदिने, पूजाआजामा व्रत लिन नदिने, त्यस्तो किसिमको कुराहरू छ कि होइन। यसको बारेमा धेरै बहसहरू भइरहेको छ, तर अहिले चाहिँ धेरैजना मानिसहरूले यसलाई बिस्तारो छोड्दै पनि गइरहेको छन्। सुदूरपश्चिमै म अहिले भर्खर आज 2 हप्ता अगाडि म एक हप्ता अगाडि म सुदूरपश्चिम बसेर आएको, त्यहाँ मैले किशोरीहरूसँग कुराकानी गरेँ। अहिले त महिनावारी हुँदाखेरि उनीहरू स्कुल पनि जान्छन् र कतिजनाले मलाई के हो भने महिनावारी हुँदाखेरि त हामी त भन्दा पनि भन्दैनौँ ताकि त्यो छौपाडीमा जानु नपरोस् भनेर। अहिले छौपाडी पनि बिस्तारै आफ्नो घरमा छौपाडी छ भनेर भन्नलाई पनि मान्छेहरूलाई अप्ठ्यारो लाग्ने भएको हुनाले कतिजनाले चाहिँ घरभित्रै तलपट्टि कोठा चाहिँ छौपाडी बनाइदिया रहेछन्, मैले हेरेर आएँ होइन। भनेपछि छौपाडी गलत हो भन्ने कुरा चाहिँ अहिले मान्छेहरूलाई बिस्तारै थाहा भइसक्यो, मान्छेहरूले अनुभव पनि गर्न थालिसके। तर कतिपय हाम्रा संस्कार हाम्रो र महिनावारी हुँदाखेरि महिनावारी फोहोर हो भन्ने र ऋषि पञ्चमीमा महिनावारीमा बेलामा कसैलाई छोएको पाप पखाल्न ऋषि पञ्चमीको व्रत गर्ने भन्ने जुन यस्तो किसिमको विचारहरू छ नि, त्यो विचारले अझै पनि गहिरो रूपले हामीमा गहिरो रूपले जरा गाडेको हुनाले हामी महिनावारीलाई हटाउन महिनावारीको बेलामा त्यो छुन नहुने, महिनाको बेलामा भान्सामा जान नहुने जुन छ नि प्रथा, त्यो अझै हटाउन चाहिँ सायद अलिक टाइम लाग्छ होला। तर पहिलाको तुलनाको रूपमा अहिले त महिनावारीको बारेमा पहिला पहिला महिनावारीको बारेमा मान्छेहरूले शब्दहरू प्रयोग गर्नलाई पनि अप्ठ्यारो हुन्थ्यो महिनावारीको। तर अब अहिले त महिनावारीको बारेमा खुल्लै छलफल हुन्छ, महिनावारीको बेलामा के किसिमका स्वास्थ्य समस्याहरू हुन्छ भनेर डाक्टरहरूसँग पनि कुराकानी हुन्छ, स्वास्थ्य कर्मीहरूसँग पनि कुराकानी हुन्छ, किशोरीहरू एक आपसमा कुराकानी पनि गर्न थालेका। महिनावारीको समस्याको स्वास्थ्यको समस्याको बारेमा कुराकानी गर्दाखेरि यदि कसैले विदेशी ऋण विदेशी पैसा खाएर भनेछ भन्यो भने जस्तो आफू उस्तै च्यापु, जस्तो प्रकारले आफूले विचार आफ्नो बानी हुन्छ नि अर्कालाई पनि त्यस्तै देखिन्छ भन्ने एउटा बानी। र यो यसमा मात्रै होइन, महिलाहरूले सम्पत्तिको अधिकार पाउनुपर्छ, नागरिकताको अधिकार पाउनुपर्छ, महिलाहरूलाई गर्भपतनको अधिकार हुनुपर्छ भन्ने बारेमा पनि हामीले त्यत्तिकै बोल्यौँ। र कतिजनाले त्यो बेलामा पनि हामीलाई भनेको थिए, यो गर्भपतनको अधिकार त नेपालमा हुनै हुँदैन, किनभने यसले गर्दाखेरि नेपाली महिलाहरू त एकदम सबै व्यभिचारी बन्छन् भनेर भने पनि हो। र त्यो कुरालाई वास्तै नगरेर म जनस्वास्थ्य विज्ञ भएको नाताले कसरी असुरक्षित गर्भपतनले महिलाहरूको जिन्दगी खतरामा परेको छ, महिलाहरू धेरै मरिरहेको छन् भन्ने बारेमा मैले बुझेको हुनाले मैले त्यसको बारेमा आवाज उठाइराखेँ। र त्यो आवाज उठाइरहेर यदि र पछि झन्डै 18 वर्ष आवाज उठाइसकेपछि महिना गर्भपतनले कानुनी मान्यता पायो होइन। र त्यसलाई यदि लिएर कसैले मलाई डलर खाएको आरोप लाउँछ भने त्यो उनीहरूको समस्या हो, मेरो समस्या होइन। र मलाई त्यसरी त्यो आफ्नो नेपालको समस्याहरूको बारेमा, सुदूरपश्चिमका समस्याहरूको बारेमा, नेपालका सामाजिक गलत मूल्य र मान्यताहरूको बारेमा बोल्दाखेरि त्यो त्यस्तो किसिमको गलत मूल्य र मान्यता हटाउनुपर्छ, हाम्रा राम्रा संस्कृतिहरू जोगाउनुपर्छ भनेर भन्दाखेरि यदि कसैले डलर खाएको लाउँछ भने त्यो उनीहरूको समस्या हो। हामीले त खालि हाम्रा गलत रीति परम्पराहरूलाई हटाउनुपर्छ भनेर मात्रै भन्दैनौँ नि त। मैले त हामी जस्ता मान्छेले त हामीलाई हाम्रा कतिपय सांस्कृतिक राम्रा सांस्कृतिक चलनहरू तिनीहरूलाई पुनर्जागरण गर्नुपर्छ, हाम्रा स्वास्थ्यकर खानेकुराहरू पुनर्जागरण गर्नुपर्छ, हाम्रो त्यस्तै प्रकारले हाम्रा कतिपय परम्परागत औषधिहरू छ तिनीहरूलाई पुनर्जागरण गर्नुपर्छ, तिनीहरूको बारेमा धेरै छलफल गर्नुपर्छ, तिनीहरूलाई हाम्रो व्यवहारिक जीवनमा लागू गर्नुपर्छ भनेर पनि त हामीले भनेका छौँ। जुन सकारात्मक कुराहरू हामीले भन्दाखेरि त्यो बेलामा त मान्छेहरूले हामीलाई डलर खाएर बोल्या भनेर भन्न सक्दैनन्। भनेपछि मान्छेहरूलाई जब जुन कुरा आफूलाई मन पर्दैन, जसले चाहिँ मान्छेहरूलाई घोच्छ, जसले चाहिँ मान्छेहरूलाई एकदम ए यो त गलत भएको कुरा, यो कुराहरूले चाहिँ हाम्रो परम्परागत रूपमा हामीलाई हाम्रा गलत परम्पराहरूलाई बोल्दाखेरि कसैलाई पर्छ नै समस्या, कति रूढिवादी विचारधाराका मान्छेहरूलाई समस्या पर्छ, उनीहरूले भनिदिन्छन्, त्यो उनीहरूको समस्या हो, त्यसमा हामीलाई केही लिनु छैन। त्यस्तो किसिमको मान्छेहरूले हामीलाई यदि हामीले चाहिँ परम्परागत रूपका हाम्रा परम्परागत खानेकुराहरूलाई राम्रोसँग गरौँ भनेर भन्दाखेरि भनेको भए त त्यो बेलामा त उनीहरूले पैसा खाएर भन्यो भनेर भन्न सक्ने साहस गर्न सक्दैन।